दुर्गा प्रसाई भनेको हिजो पनि हो, आज पनि हो र पछि पनि हो। बीचमा आउने पदहरू, भूमिकाहरू अस्थायी हो।
हाम्रो अगाडि
यति कुरा सबैले बुझिदियो भने देश राम्रोसँग बन्छ।
कृपया उहाँलाई अगाडि ल्याइदिनु होला।
त्यो भ्रष्टाचार गर्ने मान्छेलाई कस्तो खालको कानुन हुनुपर्छ भने नि, यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई सबैलाई एकपल्ट ट्याक्कसितले बानेश्वरका चोकमा लगेर यताबाट गोली हान्दाखेरि यताबाट गिदी र रगत जाओस् र भित्तामा टाँसियोस् क्या।
त्यो दृश्य एकचोटिलाई मात्रै बस्छ क्या।
त्यो क्रूरता होइन, एकपल्ट गरिसकेपछि त्यो लास पनि नि तपाईँको, त्यो लास पनि म उसमा हालेर जलाउन दिनु हुँदैन क्या यिनीहरूको। ए यो देश यसरी युवाहरू बेचिएका थिए, विदेश पलायन हुनु परेको थियो, देश खाली हुनु परेको थियो, यिनै तस्कर यिनै भ्रष्टाचारीहरूको कारणले भनेर नि यसरी झुन्याएर राख्नुपर्छ उनीहरूका सब र पढाउनुपर्छ क्या, एउटा स्टडी क्लास बनाउनुपर्छ।
मृत्युमा त यिनीहरूले मुक्ति मिलिहाल्यो नि, यिनीहरूलाई मुक्ति त्यति चाँडो किन दिने भने नि?
त्यो जो लिडर हुन खोज्छ नि, होइन, जो लिडर हुन्छ नि लिडर, आज श्रीमान उहाँको जेलमा छ, श्रीमती यहाँ छ, त्यो बच्चाको भविष्य के हुन्छ? ओ माननीय मन्त्रीज्यू, के छ मन्त्रीज्यू? मन्त्रीज्यू नमस्ते। माननीय भएर आउनुभएको होइन, मन्त्रीज्यू मात्रै भन्नु पर्यो।
जगदीश मात्रै भने पनि हुन्छ।
होइन होइन
मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीश खरेल नै त्यो हिजो पनि थियो, आज पनि छ, पछिसम्म पनि
मन्त्रीज्यू,
माननीय त भन्न मिलेन नि त,
रहन्छ, होइन?
होइन मन्त्रीज्यूलाई एउटा कुरो
माननीय मन्त्रीज्यू।
सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीशजी के छ, जगदीश खरेल के छ भन्यो भने त्यो हिजो पनि हो, आज पनि हो र पछि पनि हो। दिगो हो त्यो र सधैँलाई हो।
यसो मैले
म बाँचिन्जेललाई हो नि, होइन?
मलाई जसरी पनि संसद हुनु छैन, मलाई जसरी पनि जन्म सङ्ग्रह गराउनु छ क्या, मलाई जसरी पनि, मलाई प्रधानमन्त्री त्यसरी
भने दुर्गा प्रसादलाई प्रधानमन्त्री चाहिरहेछ नि त जनताले। तपाईँले भने त्यो भ्रष्टाचार गर्नेलाई ड्याङ्की ड्याङ जेल हाल्ने, सुशासन ल्याउने,
तपाईँलाई एकछिन अब यो स्थिति आएको छ कि अहिलेको स्थितिमा फेरि किन लामो बाटो जानु, छोटो बाटो गरौँ न, छोटो बाटो गरौँ, एउटै खर्चमा हुन्छ जन्म सङ्ग्रह, एउटै खर्चमा हुन्छ।
छोटो बाटो भने त्यही जन्मसङ्ग्रह हो।
प्रधानमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, सबै पोजिटिभ भएको बेलामा तपाईँहरूले पनि सबैजनालाई पोजिटिभ बनाउनुहोस्, त्यो भएपछि सबै राम्रो हुन्छ। त्यसरी उ गर्नु हुँदैन क्या, तपाईँ बिचमा काचाक र कुचुक नगर्नु न, तपाईँ पनि उठ्नु न, जन्म सङ्ग्रह पछाडिको सांसद तपाईँ हुनुहोस् न, तपाईँले सांसद हुँदा के हुन्छ?
होइन, जन्मसङ्ग्रह
जस्तो दुर्गा सर, के कान्तिपुरको भवन जुन हिसाबमा जलाइएको थियो कान्तिपुर प्रेस, त्यस लगत्तै हिजो मात्रै जेनजीका अगुवा भनेका सुदन गुरुङको एउटा अभिव्यक्ति आएको छ, संसद पुनर्स्थापना एक दिनका लागि पनि हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यदि संसद पुनर्स्थापना हुन्थ्यो भने, यही संसद चाहिन्थ्यो भने यत्रो विध्वंस जुन मरे, जुन 76 जनाले ज्यान गुमाउनु पर्यो, यो सब के का लागि थियो भन्ने एउटा प्रश्न सिर्जना भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
ओ मेरो भनाइ नै त्यही हो त। म सुरुदेखि के हो भन्दाखेरि सुदन गुरुङलाई के प्रश्न सोध्नु भने नि, त्यही कान्तिपुरमा हिजो सुदन गुरुङहरू सबैजना त्यही आन्दोलनले गरेको हो र संसद भवनदेखि लिएर सर्वोच्च अदालत र मलाई सबैभन्दा नराम्रो लागेको सिंहदरबारमा आगो लाग्दाखेरि मेरो हातमा रहेको छ र मैले यो आगो लगाउने मान्छेहरूको सबै एक एक गर्दै पर्दाफास मैले नै गरिदिएको हो नि त, हो कि नि?
हो,
तपाईँहरूलाई थाहा छ नि, अडियो भिडियो सबै लिक गर्दाखेरि एक दिनमा 8 करोड मान्छेले हेरेको छ भनेपछि
अडियो लिक गर्नुभयो,
सर्वोच्च पनि चलेको छ।
अब के सुदन गुरुङको लागि संसद पुनर्स्थापना गरिदिनु पर्ने हो? सुदन गुरुङ एकजनाका लागि निकास त्यो हो?
निकास चाहियो भने
होइन, त्योभन्दा राम्रो प्रधानमन्त्रीले संसद हुँदैन।
संविधान संशोधन गरेर चुनावमा जाने।
डराउनु हो क्या तपाईँ?
होइन,
के तर यो जुत्ता पाइँदैन होला फेरि।
यो यहाँ
त्यो त पाइँदैन, त्यो त जानलाई ठुलै कुरो छैन नि।
हेर्नु दाइ, ल्याइदिउँ म।
डर त लागेको छैन है सर?
छैन,
तपाईँहरू यस्तो डरा जस्तो देखिरहेको छ नि तपाईँलाई हामीले।
ट्राई गर्नु पर्यो त अलि छेउतिर।
यहाँ ट्राई गर्ने चाहिँ के थियो गर्ने?
डर लाग्छ कि दाइ? लाग्दैन।
तल पनि हेर्नु पऱ्यो। तल पनि हेर्नु पऱ्यो।
तल त हेरिरहेको छु त।
तल हेर्दा
के को डराउनु, देश बनाउनु आएको मान्छेले यसरी डराएर हुन्छ होइन दाइ?
सिसाको भर हुँदैन भन्छन् फेरि।
होइन, भर हुने सिसाको भर हुन्छ नि त, फेरि
भन्नु खोजी आफ्नो भर्छ।
आफ्नो भर छ, कन्फिडेन्स छ नि त। अनि कतिखेर हो कार्यक्रम यहाँ?
खै हामीलाई 11 बजे
होइन, तपाईँहरू मलाई खिचेको खिचै गर्ने कि केही छ, केही छ भने भन्नुहोस्।
हजुरको 2 गते आयो भन्ने छ क्या, अब भोलि 2 गते आयो।
2 गते त भोलि आएकै छ होइन। अब
म तल खिच्छु आज
2 गते कति इम्पोर्टेन्ट कुरा हो भने नि, मैले अस्ति प्रधानमन्त्रीलाई वार्ता गर्दाखेरि मैले उहाँलाई के भनेको थिएँ भने, यो मुद्दा भनेको मेरो मुद्दा होइन, छोरो विदेश प्रधानमन्त्रीज्यू तपाईँको गएको छ, छोराबुहारी त प्रधानमन्त्रीज्यूका विदेशमा छन् नि त, त्यो त देखियो।
माथि खिच्छु क्या।
हरेक मन्त्रीका छोरा छोरीहरू बुहारीहरू सबै विदेश, मेरा छोराछोरी विदेशमा छैनन्, म ब्ल्याक लिस्टमा परेको छुइनँ।
20 लाखभन्दा मुनिको ऋण मेरो होइन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको हो। सुकुम्बासीका समस्या छन्, म सुकुम्बासी होइन, हो कि होइन? त्यसले गर्दाखेरि यो सम्पूर्ण देशको समस्या हो, नागरिकको समस्या हो, नेपाली नागरिकको। त्यसले गर्दाखेरि मैले उहाँलाई के भनेको छु भने तपाईँले यो व्यवस्थामा आफ्ना छोरा र बुहारी यो देशमा राख्न सक्नु भएन। जुन देशमा आफ्ना छोरा बुहारी नराखिकन, राख्न नसकिकन तपाईँ यो देशको प्रधानमन्त्री हुनुभएछ भनेपछि तपाईँ कहाँ हुनुहुन्छ भनेर सोधेको थिएँ क्या मैले। त्यसले गर्दाखेरि यो कुरा गम्भीर छ। आफ्ना छोराछोरी पनि आफूले आफ्नो देशमा राख्न सक्दैन भने त्यो देशको प्रधानमन्त्री हुनु आफैलाई धिक्कार छ, हो कि होइन? छ कि छैन? हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने भोलिको वार्ता सफल हुन्छ। हाम्रो अन्तिम म्यान्डेट भनेको 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता थिएन, धर्मनिरपेक्ष थिएन, राज संस्था हटाउने थिएन। यी चिज विदेशबाट लादिएका हुन्। सबैभन्दा पहिला यो चिज फ्याँक्नु पर्यो र ब्ल्याक लिस्ट हटाउनु पर्यो। ब्ल्याक लिस्ट हट्यो भने व्यापारीहरूले फेरि गर्छन् काम।
सरकारसँग वार्ताको मेन माग यही हो।
मेन मागे यो। र लघुवित्त पीडित सहकारी पीडितको 20 लाख भनेको छौँ, 20 लाखमा कति गर्न सक्नुहुन्छ अहिले? त्यो जिम्मा लिएर गरिदिनुहोस्। मान्छेहरूलाई सुकुम्बासी नबनाऊ, भूमिविहीन नबनाऊ। सरकार ती लघुवित्त सहकारी पीडित जो भूमिविहीन छन् तिनको गार्जेन बनोस्, तिनको बाबुआमा बनोस् भनेर उहाँहरूलाई के भनेको भने गार्जेनसिप निभाउनुहोस् भनेर उहाँहरूलाई बुझाएको मात्रै हो।
अनि 2 गते माग पुरा भएन भने चुनावै गर्न दिन्नौँ भन्नुभएको छ।
तर यहाँ चाहिँ के आयो? चुनाव त हुँदैन, चुनाव त कुनै हालतमा दिँदैन, देश हाम्रो हो नि त।
के विद्रोहमै उत्रिनुहुन्छ तपाईँहरू?
चुनाव
2 गते जुन तपाईँहरूको जुन वार्ता सफल भएन भने विद्रोहमा उत्रिनुहुन्छ, के गर्नुहुन्छ?
विद्रोहमा उठिन्छौँ, देश हाम्रो हो, यति कुरा बुझ्नु न।
कस्तो खालको विद्रोह गर्नुहुन्छ?
होइन, यो देशमा सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउँछु म, तर यो देशको कुनै पनि मन्त्रीले 50 करोड ट्याक्स बुझाउँदैन क्या राज्यलाई। म बुझाउँछु भनेपछि देश त हाम्रो पनि त हो नि त, हाम्रो पनि त अधिकार होला नि त, कि छैन? छ भनेदेखि नि विद्रोह त जस्तो पनि हुनसक्छ, चुनाव चाहिँ हुँदैन, दिँदैन, यिनै लुटेराहरूलाई फेरि आउन दिँदैन।
प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभएको छ भने तपाईँ जनताका बिच चाहिँ लोकप्रिय हुनुहुन्छ, चुनावमा आउनुहोस् न, चुनाव लड्नुहोस् भन्नुभएको छ क्या।
होइन, यस्तो यस्तो चुनावदेखि म डराएको होइन, त्यो उल्टो क्वेसन नगर्नु न।
चुनावदेखि डराउनु भएको तपाईँहरू?
उहाँहरू चाहिँ कसरी आउनु भएको?
दुर्गा प्रसाईले चुनाव जित्ने ल्याकत राख्छ त?
म यो नेपालमा जोसँग पनि लडेँ भने चुनाव लडेर जितेर देखाइन्छु। के को कुरा गरेको भाइ तपाईँले?
हजुरबालाई जित्नुहुन्छ झापामा?
मलाई त मैले केटाकेटी नसम्झिनु न। ल कुन चाहिँ नेता नि आज नि यहाँ सुन्नु न आएको, एउटा सुनिल शर्मादेखि बाहेक। सुनिल शर्मा भन्ने एउटा नेता भएर
उहाँको त पार्टी सरकारमा जाने के अरे चुनावमा जाने भनिसक्यो त।
होइन, एकछिन एकछिन त्यो चुनावमा जाने भनेको छ। शेखर कोइराला जनमत सङ्ग्रहमा पनि भन्दै हुनुहुन्छ नि त। माग त मैले नै भनेका हिजो, एकछिन एकछिन मैले जनमत सङ्ग्रह भनेपछि शेखर दाईले बोल्नुभयो, डाक्टर शेखर कोइरालाले, अरूले बोल्न थाले, विज्ञले बोल्न थाले, हो कि होइन? जे चिज बिग्रेको छ नि जनताको अभिमत लिउँ न त, लोकतन्त्र हो भने जनताको अभिमत लिनु पर्यो नि त।
जस्तो दुर्गा सर, अब तपाईँले व्यवस्था
मेरो भनाइ के छ भने जनताको अभिमत लिउँ भनेको त हो लोकतन्त्रमा। अनि जनताको पनि अभिमत लिन पाइँदैन भने के को लोकतन्त्र
अनि यो व्यवस्थाको विषयमा नि सुशीला कोइराला के अरे सुशीला कार्कीको नेतृत्वको सरकार
सरकार हो? कुन संविधानमा लेखेको थियो यसरी भन्छ भन्छ? संसदको 2/3बाट बन्ने सरकार होइन, यहाँ जे पनि हुन्छ भाइ। यो
आन्दोलनले निर्माण गरेको सरकार हो, त्यो त अब
आन्दोलनले निर्माण गरेको सरकार हो भने नि किन राष्ट्रपतिकोमा गएर चाहिँ नि कसम खायो त त्यो शपथ
त्यो त संविधानलाई ट्र्याकमा ल्याउन
हो? संविधान कुन ट्र्याकमा आएको छ? संविधानलाई ट्र्याकमा ल्याउने हो भने त नि फेरि संसद बिउतिनु पर्ने होला।
संसद त बिउताउने भन्दैछ नि त, मुद्दा विचाराधीन छ।
संसद बिउत्यो भने अर्को विद्रोह हुन्छ, संसद बिउत्यो भने अर्को विद्रोह हुन्छ।
संसद बिउताएर सर्वपक्षीय सरकार हुने, त्यसमा दुर्गा प्रसाईलाई पनि सामेल गराउने भन्ने कुरा छ।
जेनजीकामा एकछिन मैले कसले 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 भनेको त्यस्तो चर्चा चलेर हुन्छ?
बाहिर चर्चा त्यस्तो चलिरहेछ।
संसद बिउनिने बित्तिकै नि संसद बिउजेपछि केपी ओली शेरबहादुरले छोड्छन्? यी बोल्ने छन् नि जुन अहिले, यिनलाई लगेर भित्र थुन्छन्, उनीहरू ठाउँमा पुग्दैनन्। केटाकेटी खेलेको यो अस्तिको केटाकेटी आए गुलेली खेलाए, मटेङ्रा गुलेली खेलाए मटेङ्राको नाच भने जस्तो मैले सुदन
हिजो यसो भन्दै थियो कि सुदन गुरुङ चाहिँ के भन्दै थियो
त्यो चाहिँ विकल्प त चुनावै हो नि त दुर्गा सर, चुनावमा पनि सहभागी नहुने।
भने हिजो यो जेनजीका मागहरू जति पनि छन् त्यो माग गर्नलाई एकछिन संसद बिउताइदिउँ न भन्दै थियो क्या।
केटाकेटी कुरो हो क्या। सुदन गुरुङले आफू थुनिने बाटो आफै खोल्दैछन्, हेरेर जानु होला। मैले भनेको थिएँ नि सबै थुनिँदैछन् भनेर थुनिए। मैले बोलेको कुरा तपाईँले हेर्नुहोस्, आज अर्थमन्त्रीले बोल्दैछन्, गभर्नरले बोल्दैछन्, हरेक मान्छेहरूले बोल्दैछन्, हरेक नेताहरूले बोल्दैछन्, सुदन गुरुङले भने जस्तो हुँदैन है, या कसैले भने जस्तो हुँदैन। संसद बिउतेपछि के हुन्छ भन्दाखेरि नि कङ्ग्रेस र एमालेको बहुमत छ, शेरबहादुर देउपा फेरि प्रधानमन्त्री हुन्छन्। अनि शेरबहादुर देउपालाई अस्ति कुटेको नि बिर्सेको त छैन होला। अनि यी 200-400 जनालाई लगेर नि भित्र जाकिसकेपछि नि सुदन पनि कहाँ पुग्छन्, अर्को पनि कहाँ पुग्छन्। अब जेनजीको आन्दोलन हुँदैन क्या, अब
संसद बिउत्यो भने सुदन जेल जान्छ भन्ने हो दाइको भनाइ।
त्यो त कन्फर्म हो।
तपाईँ संसद बिउत्याउनु हुँदैन पनि भन्नुहुन्छ, चुनावमा जान्नौ पनि भन्नुहुन्छ, यसको निकास चाहिँ के त?
यसको निकास भनेको जनमत सङ्ग्रह,
जस्तो तपाईँ बोली फेर्नु हुँदो रहेछ क्या, बाहिर चाहिँ एउटा बोलले भित्र गएर फेरि माफी माग्नु हुँदो रहेछ।
जनमत सङ्ग्रह।
अस्ति श्रीमान माफी मागौँ भन्नुभएछ भित्र गएर प्रधानमन्त्री कहाँ गएर
सुशीला कार्कीलाई
तपाईँले एउटा कुरो तपाईँलाई म भन्नु, मैले के भने तपाईँलाई थाहा छ त्यहाँ?
आइसक्यो नि, सञ्चार माध्यममा आएको छ,
तपाईँलाई त्यो कुन सञ्चार माध्यमले भने, तपाईँ यस्तै जोखाना हेर्नेले भने भने अर्कै कुरो हो होइन। यो त अन्दाजी बोल्छन् नि त।
अनि माफी माग्नु भएर क्या भित्र गएर मूर्तिसहित भन्ने कुरा अब गर्दिनँ यस्तो भन्नुभयो।
मैले माफी मागेको छैन, मैले लगेर होइन दुर्गा माताको मूर्ति दिएर उहाँलाई दुर्गा माताको मूर्ति दिएपछि उहाँले के भन्नुभयो भने दुर्गा भाइ, उहाँले भनेको दुर्गा भाइ मैले पनि बुझिनँ, म पनि अब हिन्दू धर्म मान्छु, लु ल्याउनु ल्याउनु भनेर ढोग्नुभयो दुर्गा माताको मूर्ति। भनेपछि एउटा दुर्गा माताको प्रतिमा लिएर जाँदाखेरि उहाँ त्यति नतमस्तक हुनुभयो भनेपछि नि दुर्गा माताको प्रतिमासँग भनेपछि तपाईँले के बुझ्नुहोस् भने नि, मैले के भने भनेदेखि हिजोका कुरा छोडिदिउँ प्रधानमन्त्रीज्यू, हिजो के भयो कसो भयो त्यसमा तपाईँहरू पनि हाम्रो गल्ती भयो भनेर स्वीकार्नुहोस्, हामी पनि हाम्रो गल्ती भयो भनेर स्वीकार्छौँ, या क्षमा चाहन्छौँ हाम्रो गल्ती भयो भनेर, तपाईँहरूले पनि स्वीकार्नुहोस्।
पछि प्रतिमासँग माफी माग्नु भएन हजुरले, डिप्लोमेटिक हिसाबले क्षमा माग्नुभयो।
होइन आत्मसमर्पण, त्यसलाई आत्मसमर्पण भन्दैन। तर अरू कुरामा हामीले के भन्यौँ भनेदेखि तपाईँहरूले गरे गल्ती, उहाँहरूले पनि त सिंहदरबारमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सर्वोच्चमा आगो लगाएको हो नि त, उहाँहरूले पनि त सबै कुरा गरेको हो नि त। ती त अझै आउन बाँकी छन्, अझै त्यो त एउटा कोठामा बसेर प्रेजेन्टेसन दिएको छ, सर्वोच्च अदालतमा यसरी छिर्नुपर्छ, सिंहदरबारमा यसरी छिर्नुपर्छ, यसरी आगो लगाउनुपर्छ भनेर। ती आउनै बाँकी छन्। ती आउनुभन्दा पहिला यो जनमत सङ्ग्रहमा जाउँ, कतै तपाईँहरू फेरि भोलि जेल जानु नपरोस्, गृहमन्त्री र प्रधानमन्त्रीले ती प्रमाण हामीले बाहिर ल्याउनु नपरोस् भनेर भनिदिएको छ।
दुर्गा सर, जनमत सङ्ग्रह भनेको पनि इलेक्सन होइन भने, जनमत सङ्ग्रह भने पनि इलेक्सन होइन, चुनाव होइन र त्यसमा पनि मतै हाल्ने हो,
होइन, जनमत सङ्ग्रह भनेको जनमत सङ्ग्रह र चुनावमा फरक छ।
मतै हाल्ने हो नि त आखिर जनताले त।
मत त हाल्ने हो, तर त्यसलाई चुनाव भनेर जनमत सङ्ग्रह भनेको नि 2036 सालमा भएको थियो। चुनाव भनेको चाहिँ 5-5 वर्षमा हुन्छ क्या। चुनाव भनेको चाहिँ कस्तो हो भनेदेखि तस्करहरूलाई जिताएर यहाँ ल्याउने, जनमत सङ्ग्रह भनेको चाहिँ जनताको मत हो क्या, जनताले हाल्छन्।
होइन, जनमत सङ्ग्रह त स्पेसिफिक विषयमा होला होइन, कुनै विशेष
पहिला स्पेसिफिक विषयमा पहिला जनमत सङ्ग्रह गरौँ न, जनमत सङ्ग्रह गरौँ।
तपाईँले भने चाहिँ व्यवस्थाको
अब यो एकछिन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब जनमत सङ्ग्रह गरेर निकास दिएन भने अबको 2 वर्षमा यो देशमा भएका दोकान पनि भएका अलिअलि मान्छे पनि सकिन्छ। मलाई लाग्छ तपाईँहरू पनि साउदी, कतार, दुबईतिर कता सेटल भइसक्नु भएको हुन्छ 2 वर्ष पछाडि। यो कुरा बुझ्नुहोस् न, मैले गम्भीर कुरा उठाएको छ। यो कुरालाई चाहिँ नि मजाक नगर्नुहोस्, के कुरामा सिरियस हुनुहोस् भने जनमत सङ्ग्रह हुन्छ, जनमत सङ्ग्रहतिर सबैजना जानुपर्छ। जनमत सङ्ग्रह भइसकेपछि जनताले सुरु सुरु भोट हाल्छन्, सबै जनताले, न त संसद त बिकिहाल्दो रहेछ।
फागुन 2 मा चाहिँ हाल्दैन नि त। अनि
अब आजकै कुरो हेर्नुहोस्, आज नयाँ पत्रिकामा आएको, मैले त त्यतिखेरै उठाएको।
फागुन 2
नेपाल ट्रस्ट राजाको जग्गा, राजा वीरेन्द्रको जग्गा सबै नेपाल ट्रस्टको नाममा ल्याएर अनि राजेश भट्टाचार्य केपी ओलीहरूले आफ्नो बाउको सम्पत्ति जस्तो बेचेको रहेछ।
फागुन 21 हो, को फागुन
बेचेर ऊ आङ छिरिङलाई त्यो उताको नेपाल ट्रस्टको जग्गा पास गर्दा आफूले जग्गा लिएको रहेछ।
यतिलाई दिएको रहेछ भन्ने आजै समाचार आइरहेको
यतिलाई मैले अनि पहिले भनेको त उ त्यो माथिको गोकर्ण रिसोर्ट अनि यति के हो, यति भनेको केपी ओली हो, हिमालयन इयर भनेको केपी ओली हो, देख्न पो आङ छिरिङ हो त।
ए
यो त मैले पहिले भनेको त, कम्बोडियामा लगानी मैले भनेको हो त।
त्यही त, दुर्गा प्रसाई जनतामा यति लोकप्रिय हुँदा हुँदै तपाईँले ड्याङ्गै यही बेला चाहिँ चुनावमा गएर 2/3 बहुमत ल्याएर टक्क प्रधानमन्त्री भएर सबलाई जेल कोचो भइहाल्यो नि।
भन्दाखेरि एकछिन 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 म एक्लैले जितेर के गर्नु?
तपाईँको अरू नेताहरू आउलान् नि
हाम्रो यहाँ एकछिन, मलाई जसरी पनि संसद हुनु छैन, मलाई जसरी पनि जन्म सङ्ग्रह गराउनु छ क्या, मलाई जसरी पनि, मलाई प्रधानमन्त्री त्यसरी
भने दुर्गा प्रसाईलाई प्रधानमन्त्री चाहिरहेछ नि जनताले। तपाईँले भने त्यो भ्रष्टाचार गर्नेलाई ड्याङ्की ड्याङ जेल हाल्ने, सुशासन ल्याउने,
तपाईँले एकछिन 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 अब यो स्थिति आएको छ कि अहिलेको स्थितिमा फेरि किन लामो बाटो जानु, छोटो बाटो गरौँ न, छोटो बाटो गरौँ, एउटै खर्चमा हुन्छ जन्म सङ्ग्रह, एउटै खर्चमा हुन्छ।
छोटो बाटो भने त्यही जन्म सङ्ग्रह हो।
प्रधानमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, सबै पोजिटिभ भएको बेलामा तपाईँहरूले पनि सबैजनालाई पोजिटिभ बनाउनुहोस्, त्यो भएपछि सबै राम्रो हुन्छ। त्यसरी उ गर्नु हुँदैन क्या। तपाईँ बिचमा काचाक्क र कुचुक नगर्नु न, तपाईँ पनि उठ्नु न।
होइन, जन्मसँग
जन्म सङ्ग्रह पछाडिको सांसद तपाईँ हुनुहोस् न, तपाईँले सांसद हुँदा के हुन्छ?
जस्तो दुर्गा सर, के कान्तिपुरको भवन जुन हिसाबमा जलाइएको थियो कान्तिपुर प्रेस, त्यस लगत्तै हिजो मात्रै जेनजीका अगुवा भनेका सुदन गुरुङको एउटा अभिव्यक्ति आएको छ, संसद पुनर्स्थापना एक दिनका लागि पनि हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यदि संसद पुनर्स्थापना हुन्थ्यो भने, यही संसद चाहिन्थ्यो भने यत्रो विध्वंस जुन मरे, जुन 76 जनाले ज्यान गुमाउनु पर्यो, यो सब के का लागि थियो भन्ने एउटा प्रश्न सिर्जना भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
ओ मेरो भनाइ नै त्यही हो त। म सुरुदेखि के हो भन्दाखेरि सुदन गुरुङलाई के प्रश्न सोध्नु भने नि, त्यही कान्तिपुरमा हिजो सुदन गुरुङहरू सबैजना त्यही आन्दोलनले गरेको हो।
हो,
र संसद भवनदेखि लिएर सर्वोच्च अदालत र मलाई सबैभन्दा नराम्रो लागेको सिंहदरबारमा आगो लाग्दाखेरि मेरो हातमा रहेको छ र मैले यो आगो लगाउने मान्छेहरूको सबै एक एक गर्दै पर्दाफास मैले नै गरिदिएको हो नि त, हो कि नि? तपाईँहरूलाई थाहा छ नि, अडियो भिडियो सबै लिक गर्दाखेरि एक दिनमा 8 करोड मान्छेले हेरेको छ।
अडियो लिक गर्नुभयो,
भनेपछि अब के सुदन गुरुङको लागि संसद पुनर्स्थापना गरिदिनु पर्ने हो?
सर्वोच्च पनि चलेको छ।
सुदन गुरुङ एकजनाका लागि निकास त्यो हो?
निकास चाहियो भने
होइन। त्योभन्दा राम्रो प्रधानमन्त्रीले संसद हुँदैन, प्रधानमन्त्रीले के गर्नु पर्यो भने नि, र उसले यो जनमत सङ्ग्रहमा जानु पर्यो, सबैभन्दा राम्रो उपाय।
संविधान संशोधन गरेर चुनावमा जाने
तपाईँले भेट्नु भएको छ, त्यो कतिको आशावादी छ, कतिको सम्भावना छ उहाँको धारणा, उहाँको अभिव्यक्तिबाट?
मेरो विचारमा त उहाँले दुईवटा कुरा भन्नुभएको छ। एउटा म हिन्दू हुँ,
अनि तपाईँले लगेको जुन दुर्गा माताको मूर्ति थियो त्यहाँ ढोक्दाखेरि त उहाँले अझै प्रश्न पारिदिनु भयो।
अब वास्तवमा हिन्दू राष्ट्र चाहिने रहेछ पार्नुभयो है, दुर्गा माताको प्रतीकमा त्यो उहाँ नतमस्तक हुनुभयो, त्यहाँ दुर्गा प्रसाई पनि थियो नि त होइन?
हो,
भनेपछि तपाईँले त्यति बुझ्नु। अर्को कुरो के छ, यो देशमा जनमत सङ्ग्रह भएन भने यो मुलुक धेरै अप्ठ्यारो स्थितिमा जान्छ।
भनेपछि अब यो देशमा जनमत सङ्ग्रह हुन्छ।
यो त 40% मात्रै हो, अरू 60% बिग्रिन बाँकी छ।
भोलि जनमत सङ्ग्रह गर्ने भन्ने कुरामा सहमति भएन भने के गर्नुहुन्छ?
भएन भने हामी चाहिँ विद्रोहको घोषणा गर्छौँ, सहमति केही पनि हुँदैन,
सहमति केही पनि हुँदैन त्यसमा,
जनमत सङ्ग्रहबाट आउने रिजल्ट
त्यसपछि आन्दोलन।
त्यस पछाडि आन्दोलन हुन्छ, तयार छ।
स्वीकार्न दुर्गा प्रसाई तयार हो।
हामीलाई यस्तो छ, एक वर्षको चुनावको टाइम राखौँ, जनमत सङ्ग्रहको घोषणा गरौँ होइन, राम्रोसँगले चाहिँ नि जनमत सङ्ग्रह गरौँ, सँगै चुनाव गरौँ, एकैचोटि सबै सकिन्छ। होइन भने हामीले 84को चुनाव 82मा खोजेको होइन, र यहाँ चाहिँ संसद पुनर्स्थापना पनि खोजेको होइन।
जनमत सङ्ग्रह भने जनमत सङ्ग्रहको
अदालतले पनि के गर्नुपर्छ भने यो व्यवस्था ठिक भएन, संसद जनमत सङ्ग्रहमा जा भनेर अदालतले पनि भन्नुपर्छ। मेरो विचारमा त्यो पनि ती मुद्दा पनि परेका छन्।
विषय भनेको एउटा हिन्दू राष्ट्र, राजतन्त्र, अरू के हो?
होइन, राजतन्त्र होइन। हाम्रा एजेन्डा के हुनु भने 2062को एकछिन 2062को 63को म्यान्डेट भनेको नि धर्मनिरपेक्ष थिएन, राज संस्था थिएन, हटाउने भन्ने थिएन, राजतन्त्र मात्रै हटाउने कुरा थियो, राज संस्था हटाउने थिएन।
जन्म सङ्ग्रहको विषय
र वैदिक सनातन होइन, किराँत बौद्ध सहितको बौद्धिक हिन्दू धर्म, वैदिक सनातन धर्म, किनभने कुनै पनि देशको धर्म हुन्छ क्या, हाम्रो देशको धर्म कुन हो?
भारतको छ त? भारतको छ?
किन किन होइन, भारत एकछिन, भारत नभए पनि नि भारतमा भारत पनि हुन्छ बिस्तारो,
भारत हिन्दू राष्ट्र हो?
तर
खै त्यहाँ
मुसलमानहरूको हुने, क्रिस्चियनको हुने, बौद्धिस्टहरूको हुने, हाम्रो नहुने भन्ने हुन्छ हिन्दूको?
तपाईँले एउटा प्रसङ्ग जोड्नु भयो क्या भर्खरै, तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, अदालतले पनि जनमत सङ्ग्रह जा भनेर भनिदिनुपर्छ भनेर भन्नुभयो होइन।
होइन, मोदी शासनमा रहँदै गर्दाखेरि मोदीले त त्यहाँ हिन्दू राष्ट्र गर्न सकेका छैनन्।
तपाईँले दुर्गा प्रसाईले यसो भन् भनेर भनिदिनु पर्ने अदालत भने पछाडि कस्तो कानुनी राज्यको,
सम्पूर्णमा जय शम्भु।
होइन होइन,
कस्तो विधिको शासनको कुरा
आज हामी गौरव
त्यस्तो खालको उल्टो
गर्नु
क्षणमा छौँ।
कुरो नगर्नु न भनेको तपाईँ।
एउटा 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 क्वेसन,
कानुनमा
मैले
अन्तिम क्वेसन।
जे छ त्यो गर्ने हो
अन्दाजी भनेको उनले पनि भन्नुपर्छ, देश जोगाउनको लागि पो भनेको त है।
नेपालका एक होनहार युवा जस युवाले आज विश्व रेकर्ड राख्ने एउटा
ल ल
ल हस् हस्, धन्यवाद।
कदमको सुरुवात।
हो कि नि, कन्फर्म हो कि होइन? सबै तयारी गरेको थियो त्यो यो आङ छिरिङ र केपी ओलीको हुनलाई यो राजदरबार बाँकी थियो।
नमर्या भए त्यो हुन्थ्यो।
त्यतिखेर मैले बोलेको नि, तर त्यतिखेर पाथिभरा माताले ठुलो हात थापेको, ठुलो हात थापेको। त्यसले गर्दाखेरि मान्छे मर्नु राम्रो कुरो होइन। यसरी तस्करी गरेर देशको सम्पत्ति सिद्ध्याए। अब बाँकी रहेको एउटा टुटी खेल्छ, त्यो पनि धनी पूर्जा छ कि छैन मलाई चाहिँ विश्वास छैन। एउटा सिंहदरबार हो, सिंहदरबार त अब तस्करहरूको त्यो त्यहाँ तस्करहरूको सियो बस्छ, त्यो प्रधानमन्त्रीको नाम मात्रै। मैले पहिले पनि भनेको,
मैले दाजुलाई तपाईँले भनेको भनेको थिएँ नि, यिनीहरूलाई जेल राख्ने, दरबारमा आँखा गाडे, त्यही दरबारमा 8 बाई होइन 6 बाई 8 को कोठा बनाउने होइन, त्यही कोठामा राख्ने, बाथरुम ओल्ला छेउमा, धारो पल्ला छेउमा, ट्वाकमा पानी बोक्या त्यो दृश्य राखेर चिडियाहरूको जस्तो टिकट काटेर देखाउनुपर्छ भने यसलाई राख्ने, त्यहीँनिर राखेर हरिबिजोग देखाएर कमाउनुपर्छ भने
तपाईँले भन्नुहुन्छ होइन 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 यिनीहरूलाई त त्यो यिनीहरूलाई होइन होइन यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई कस्तो खालको कानुन हुनुपर्छ भने नि, यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई सबैलाई एकपल्ट ट्याक्कसितले बानेश्वरका चोकमा लगेर यताबाट गोली हान्दाखेरि यताबाट गिदी र रगत जाओस् र भित्तामा टाँसियोस् क्या।
त्यो होइन, त्यो दृश्य एकचोटिलाई मात्रै बस्छ क्या।
त्यो क्रूरता होइन, एकपल्ट गरिसकेपछि त्यो लास पनि नि तपाईँको त्यो लास पनि उसमा हालेर जलाउन दिनु हुँदैन क्या यिनीहरूको। ए यो देश यसरी युवाहरू बेचिएका थिए, विदेश पलायन हुनु परेको थियो, देश खाली हुनु परेको थियो, यिनै तस्कर यिनै भ्रष्टाचारीहरूको कारणले भनेर नि यसरी झुन्याएर राख्नुपर्छ, उनीहरूका सब र पढाउनुपर्छ क्या, एउटा स्टडी क्लास बनाउनुपर्छ।
मृत्युमा त यिनीहरूले मुक्ति मिलिहाल्यो नि, यिनीहरूलाई मुक्ति त्यति चाँडो किन दिने भने नि।
त्यो जो लिडर हुन खोज्छ नि, होइन, जो लिडर हुन्छ नि, लिडरलाई त्यसरी
यिनीहरूलाई अलिक दुःख दिने, तर हामी अहिंसावादी हौँ, किनभने बुद्ध जन्मिया देशमा जन्मेको मान्छे हो होइन।
होइन, त्यस्तो छ।
त्यो भएको हुनाले हामीले चाहिँ उनीहरूले आफूले फिलिङ गर्नुहोस् न, त्यही शरीरले,
हामी बुद्धलाई भगवान् मान्छौँ।
यस्तै तपाईँले एउटा कुरो बुझ्नु भने आज बिहान मात्रै म घरबाट आउँदाखेरि
त्यही भौतिक शरीरले गरोस् भनेको
तपाईँहरूको यही वार्ता मिल्दो रहेनछ, कसरी अगाडि बढ्नु?
होइन, मिल्छ, आज बिहान मात्रै म घरबाट निस्किने बेलामा दुईवटा केस आयो क्या। एकजना बुढा साउदी अरबमा रहेछ, जम्मा गएर 8 लाख रुपियाँ पैसा पठाएछ 2 वर्षमा। अब अहिले एउटा एक्सिडेन्ट केसमा परेछ, 3 लाख त्यहाँको रियाद तिर्नुपर्ने अरे, 90 लाख रुपियाँ पैसा यहाँको 90 लाख 1 करोड तिर्नुपर्ने अरे।
यिनीहरूको चाहियो 1 करोड।
त्यो स्थितिमा पुर्याएको त यिनै नेताले हो नि त। आज श्रीमान उहाँको जेलमा छ, श्रीमती यहाँ छ, त्यो बच्चाको भविष्य के हुन्छ?
अहिले जति पनि कुरा राख्नुभयो हाम्रो धमला सरको के छ प्रतिक्रिया?
होइन, मैले त समाजमा सुधारक खोजेको, सुधारकको रूपमा अहिले पछिल्लो समय समाजमा भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, व्यथिति छ, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, विभेद छ र किसान, मजदुर र सहकारी पीडित, मिटरबाज पीडितहरूले न्याय पाएनन् भन्ने एउटा पक्षमा दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभयो होइन। अब कुनै जमाना थियो, समय थियो, दुर्गा प्रसाईको अन्तर्वार्ता मैले लियो भने मान्छेहरू के भन्थे, दुर्गा प्रसाईको पनि अन्तर्वार्ता लिने भन्थे, तर आज सबैले दुर्गा प्रसाई भन्नुपर्ने स्थिति आयो है। मैले तपाईँलाई किन भनेको छु भने पहिला मैले उहाँलाई एकपटक सँगै राखेको अन्तर्वार्ता हेर्नुहोस्, अहिलेको अन्तर्वार्ता होइन, 6-7 वर्ष अघिको अन्तर्वार्ता हेर्नुहोस्, अहिलेको गृहमन्त्री र उहाँलाई मैले सँगै राखेको थिएँ, त्यतिखेरको अन्तर्वार्ता हेर्नुहोस्, अरू हेर्नु पर्दैन। अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई दुर्गा प्रसाईले मैले सँगै राखेर अन्तर्वार्ता ल्याएको होइन।
हो, त्यतिखेर पनि मैले के भनेको थिएँ, तपाईँहरूका कारणले आज नर्स पाउँदैन, डाक्टर पाउँदैन है भनेको थियो।
मैले
आज टिचिङमा नर्स नपाउने स्थिति, वीरमा नर्स नपाएर अब हस्पिटल खाली हुँदैछन्, मैले भनेको हो नि त। त्यसले गर्दाखेरि हरेक मान्छेका यहाँ उद्देश्य छन् र प्रयोग गरेका छन्, त्यो प्रयोगबाट बन्द गर्नुपर्छ। र ऊ अर्को छ नि, अर्को तस्कर पवन गोल्यानसँग नि उहाँले नै राखेको हो नि त, हो कि होइन? बिजुलीको पैसा तिरेन भनेर भन्दा अहिलेसम्म तिरेको छैन। अब उसको अहिले त्यो रिलायन्स कम्पनीको जुन आइपिओ जारी हुँदैछ नि, त्यसमा सबै मान्छे डुब्दैछन्। हेर्नुहोस् है, त्यो रिलायन्सको जसले आइपिओ लिँदैछ नि विदेशीको लागि भनेर खुलाएको रहेछ है। यो अब आउने असार मसान्त छ नि, असार मसान्तदेखि सेयर बजार यसरी ध्वस्त हुँदैछ नि, सबै नेपाली मर्दैछन् सेयर मार्केटमा, सेयर बजारमा
दुर्गा दाईलाई चाहिँ यो क्राइम इन्भेस्टिगेसन ब्युरोको प्रमुख बनाइदिनु पर्ने थियो कि खास कहाँ के भइरहेको सब थाहा।
सबै डुब्दैछन्। र सेयर मार्केटमा पनि म होसियार हुनु भन्छु।
नेता भन्दा नि क्राइम इन्भेस्टिगेसन ब्युरोको प्रमुख बनाइदिने हो भने
कुरो बुझ्नुभयो कि?
अर्को ऋषिजीलाई तपाईँको के छ भनेदेखि तपाईँले जुन अन्तर्वार्ता लिँदाखेरिको यो पत्रकारिताकोमा जुन अनवरत सङ्घर्ष छ, त्यो सङ्घर्ष सँगसँगै अर्को पनि तपाईँलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ। तपाईँले ग्रासरुटबाट ग्रासरुटको सडकको आवाज पनि तपाईँले टेलिभिजनबाट बाहिर चाहिँ उठाउनु भएको हो, यसलाई मान्नुपर्छ। हिजोको दिन तपाईँको चुनावमा निर्वाचनमा भाग लिँदै गर्दा तपाईँ अरू सबैले कुन कुन दलका कुन नेताहरू भनेर खोजे, तपाईँले निर्वाचनमा 10 भोट लिएर आओस्, 5 भोटसम्म मतलब भएन, तर यो देशको राजनीतिमा प्रवेश गर्छु भन्ने मान्छेलाई आफ्नो टेलिभिजनमा ठाउँ दिनुभयो, त्यो धेरै राम्रो।
अनि त्यो त उहाँको
त्यो यो तपाईँको एकदम नसोचेको खतरा हुन्छ।
तपाईँको त्योभन्दा खतरा कुरो छ नि, अहिलेका पत्रकार साथीहरू छन् नि, युट्युबर साथीहरू, हातमा जेसुकै 6 लाख, कसैका 6 लाख, कसैका 2 लाख, कहिलेका कसैका 50,000का मोबाइल क्यामेरा छन् नि त, क्यामेराबाट सुरु गरेको। उहाँले 2 रुपियाँको पत्रिका हातमा बोकेर पत्रिका पुर्याउन जानुहुन्थ्यो, त्यहाँबाट सुरु गरेको हो नि त। त्यो सम्झिँदा अहिले मान्छे रुन्छ। त्यो त्यति दुःख गरेर आएको, ऋषि धमला ऋषि धमला त्यसै भएको हो।
दाइ नरुनु।
मान्छेले यो नाक मात्रै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो, अहिले त काठमाडौँमा हेर्नुहोस् मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन? न त्यतिखेर धारामा पानी जम्थ्यो, त्यस्ता बेलामा बिचरा 2 रुपियाँको पत्रिका पुर्याएर, त्यतिखेर त कति थियो पत्रिकाको दाम हो?
10
2 रुपियाँ कहाँ थियो? थिएन।
50 पैसा।
50 पैसाको पत्रिका पुर्याएर भात खाने मान्छे उहाँ नै हो, हो कि होइन?
एउटा यहाँनिर जोडौँ न, अब दुर्गा प्रसाईको संयोजकत्वमा एउटा पार्टी के अरे संरक्षकत्वमा चाहिँ एउटा पार्टी छ होइन, धमला सरको त्यो पनि एउटा देखिन्छ।
ओहो माननीय मन्त्रीज्यू, के छ मन्त्रीज्यू? मन्त्रीज्यू नमस्ते। माननीय भएर आउनुभएको होइन, मन्त्रीज्यू मात्रै भन्नु पर्यो।
जगदीश मात्रै भने पनि हुन्छ।
होइन होइन होइन
मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीश खरेल नै त्यो हिजो पनि थियो, आज पनि छ, पछिसम्म पनि
मन्त्रीज्यू,
माननीय त भन्न मिलेन नि त,
रहन्छ, होइन?
होइन मन्त्रीज्यूलाई एउटा कुरो
माननीय मन्त्रीज्यू।
सबैभन्दा महत्त्वपूर्ण कुरा जगदीशजी के छ, जगदीश खरेल के छ भन्यो भने त्यो हिजो पनि हो, आज पनि हो र पछि पनि हो, दिगो हो त्यो, र सधैँलाई हो, म बाँचिन्जेललाई हो नि, होइन?
यसो भनौँ न, यसो मैले
त्यसो तपाईँ दुर्गा प्रसाई भनेको हिजो पनि हो, आज पनि हो र पछि पनि हो। बिचमा आउने पदहरू, भूमिकाहरू अस्थायी हो।
हाम्रो अगाडि सञ्चार मन्त्रीको आगमन भइसकेको छ, कृपया उहाँलाई अगाडि ल्याइदिनु होला।
यति कुरा सबैले बुझिदियो भने देश राम्रोसँग बन्छ।
हामी दीप प्रज्वलन गर्नेछौँ।
यति कुरा हामी सबैलाई थाहा छ, होइन?
मन्त्रीज्यू यसो भनौँ, हजुर माननीय नभए पनि मान्न योग्य काम गरेर निस्किनु भयो भने स्वतः माननीय बन्नुहुन्छ।
साथमा हाम्रो देशप्रेमी देशभक्त आदरणीय पूजनीय वन्दनीय दुर्गा प्रसाई सरलाई पनि अगाडि हामी बोलाउन चाहन्छौँ।
तपाईँको शुभकामना र आत्मीयताको लागि म धन्यवाद भन्छु।
त्यसै गरेर वरिष्ठ पत्रकार ऋषि धमला।
हस्।